Brought to you by
Quix Cheese Balls, now with more cheese per pack.
नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी उपस्थित भएकी छु। आज ठ्याक्कै 16 दिनको दिन म तपाईलाई भेट्न आएकी छु प्रत्यक्ष प्रसारणमा र आज शुक्रबार हो। आज भने हामी विदेशमा वैदेशिक रोजगारमा जानुभएका साथीहरूसँग कुराकानी गर्नेछौँ। 4107006 तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। स्काइपमा पनि हामी तपाईँलाई हेरेर कुराकानी गर्नेछौँ। स्काइप आइडी पनि यहाँलाई सायद कण्ठ भइसकेको छ होला, janatasamachar@gmail.com हामी स्काइपमा पनि तपाईँलाई हेरेर कुराकानी गर्छौँ भने स्काइप आइडीमा तपाईँ आइडी छैन भन्नुहुन्छ, कतिपय साथीहरू फोनमा मात्रै कुराकानी गर्न चाहनुहुन्छ भने पनि 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँको साथमा म शोभा त्रिपाठी रहेकी छु। आज तपाईँसँग धेरै कुराकानी गर्दै अलिकति पुरानो शैली, विशेष गरी विदेशमा रहनुभएका साथीहरूले कला र संस्कृतिका गीतहरूलाई विशेष मन पराउने गर्नुभएको छ, त्यसैले सोही गीतहरू आज लिएर आएकी छु। टेलिफोन लाइनमा यतिखेर कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार है त शोभाजी।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म तेज कुमार तामाङ हो होइन।
हजुर,
तपाईँ हुनुहुँदो रहेछ, तपाईँ हुँदाखेरि पछि को को दिदी हुनुहुन्थ्यो होइन, अनि तपाईँ गइहाल्नुहोस् भिजिटमा, त्यहाँदेखि आउन पनि सकेन, कार्यक्रम पनि त्यति भएन है।
कार्यक्रम त हरेक दिन आएको छ नि, किन नहुनु र नि?
आएको थियो तर पनि बिचमा खै भिडियो गीतहरू दिनुभएको थियो नि त कार्यक्रममा चाहिँ।
अलि अगाडिको कुरा गर्नुभयो होला, अहिले पछि त सन्ध्या त म नहुँदैन, सन्ध्या एक्लै आइरहेको छु नि त।
ए हजुर हजुर, त्यसो भएछ है।
अनि तेजी कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म कतारबाटै हो नि, फर्स्टमा तपाईँसँग बोलेको थिएँ नि, भयो होला 15-22 दिन अगाडि नै। हजुर कतारबाटै हो।
बिर्सिएछ नि त, धेरै दिन भयो नि, धेरै दिन होइन सायद महिना नै भयो होला नि।
हजुर ठ्याक्कै ठ्याक्कै, हजुरसँग बोल्न नपाएको चाहिँ ठ्याक्कै।
ठ्याक्कै। अनि के छ, जाडो छ गर्मी छ कतारतिर के छ
हजुर अहिले बिहान हल्का जस्तो हुन्छ, बिहान बेलुका चाहिँ, दिउँसो त पुरै गर्मी अब आउन थाल्यो, खै पानी पर्छ जस्तो हुन्छ, धुम्मिन्छ, घरि के हुन्छ के मौसमको के कुनै निश्चितै छैन नि। त्यहाँ नेपालमा पनि अब त गर्मी सुरु भइसक्यो नि होइन दिदी?
है? हिजो चाहिँ काठमाडौँमा पानी परेको थियो अनि दिउँसोतिर धुम्म थियो, एकदमै जाडो थियो।
हजुर
अहिले पनि जाडो नै छ। अनि काठमाडौँ बाहिर चाहिँ गर्मी छ एकदमै।
ए हजुर हजुर, ए हजुर हजुर, ठिकै हो नि।
काठमाडौँ बाहिर चाहिँ गर्मी छ, यहाँ चाहिँ चिसो चिसै छ। जे होस् बिहान बेलुका अलि धेरै चिसो छ, दिउँसो घाममा बस्न मजा लाग्छ।
हजुर हजुर ठिकै हो नि।
अनि तेजी धेरै पछि कुराकानी भयो, खुसी लाग्यो। अनि आज कार्यक्रममा के गर्नुहुन्छ कि हामी कुराकानी मात्रै गर्छौँ?
हजुर हल्का अब डेलिकेट पछि होला, हल्का एक दुई हरफ गीत गाउँ कि भनेर नि।
ल थोरै गाउनुहोस् है।
हजुर
हस्, सुरु गर्नुहोस्।
पाक घर गाउँको यादमा है त हल्का रमाइलो।
हस् हस् हस्।
धानको टाइममा बोल्यो मैनाले छैकेटीका नहेर ऐनाले, धानको बाला छोटो धानकै बाला आलीमा छ छोटो, मै त मरी गएँ नि यतिकै दैलोमै छ फोटो, मै त मरी गएँ नि यतिकै दैलोमै छ फोटो, खरे खोला हावा सरार सम्झिँदा रुन्छ धारा, धानकै बाला छोटो धानकै बाला आलीमा छ छोटो, मै त मरी गएँ नि यतिकै सम्झनै छ फोटो, मै त मरी गएँ नि यतिकै सम्झनै छ फोटो।
तेजी,
हजुर
मैले तपाईँलाई याद गरेँ कि योभन्दा अगाडि तपाईँले पूर्वेली गीत कति राम्रो गाउनुभएको थियो है।
हजुर हजुर
हजुर, तेजीको गीत पनि लामो हुन्छ, सबै साथीहरूलाई पालो दिनु परेन।
हजुर हजुर, होइन 3 हरफ मात्रै गाउन आएको कि तपाईँले बोलिहाल्नु, ठिकै छ त, ठिकै छ।
ल हस्, ल अर्को हप्तालाई बाँकी राख्नु पर्यो नि त है।
ए हजुर हजुर, ठिकै छ त है।
ल साथीहरूलाई सम्झनुहोस्।
हजुर हजुर, त्यही पहिलाको फर्स्टमै रि गरेको हल्का 1 मिनट जति लाग्छ होला होइन।
होइन होइन लाग्दैन, तपाईँ साथीहरूसँग साथीहरूलाई सम्झनुहोस्।
सर्वप्रथम त धनकुटा घोर्लीखर्क 8 ठाउँमा बस्नुहुने आमा बुवा, ए आमा तथा भाइ बुहारी है, सम्पूर्ण गाउँको मान्यजनहरू, फार्म पार्किङमा बस्ने सुर्खा लगे सुजाल हेले बुक्रा बस्ने आमा बुवा साली अब साड भाइ होइन, सम्पूर्ण आमा बुवा होइन, भोजपुर साम्पाङ 8मा बस्ने मिता कल्पना, सिन्धुपाल्चोकमा रहने अन्जु लामा र काठमाडौँमा मिलन लामा होइन, फुलमाया बमजन, पोखराका फुलमाया तामाङ र थलीमा बस्नुहुने आमा बुवा र बुहारी बहिनीहरू, सिटोटारमा बस्नुहुने दाजु भाउजू भतिजो भतिज्नी र सीतापालामा बस्नुहुने मामा माइजू भाइ बहिनी र कपरमा बस्नुहुने मामाहरू होइन भाइहरू र यहाँ मिडम्याक कम्पनीमा कार्यरत सम्पूर्ण मित्रहरू बनाउँदै रुमको साथीहरू गोविन्द राजन, गोविन्द भीम, दिपक खगेन्द्र, लोकबहादुर होइन, रिन्ची शेर्पा क्याम्पमा कार्यरत सम्पूर्णलाई होइन, जगत गुरुङ
ओ 1 मिनट क्रस भयो तेजी, 1 मिनट क्रस भयो।
ल हजुर हजुर, ल त ल ल ल ए हजुर, ल त ल, उहाँहरूलाई पनि सुनाउन र सुन्दै चाहन्छु।
ल त ल, आफ्नो ध्यान दिनु होला, फेरि भेटौँला, नमस्कार।
ए हस् त हस्, ओके हस् हस् हस्।
हस् हस्, तेजी हुनुहुन्थ्यो कतारबाट, उहाँले भन्नुभएको रहेछ 1 मिनट जति टाइम लाग्छ मलाई नाम भन्नलाई भन्नुभएको रहेछ। 1 मिनट क्रस भयो नि त है, समयको ख्याल गर्नुहोला। स्काइपमा यतिखेर कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला, जसलाई प्रायोजन गरेको छ क्विक सिजबलले सपोर्टेड हुनुहुन्छ। यतिखेर स्काइपमा आउनुभएको साथीसँग हामी कुराकानी गर्छौँ। नमस्कार। नमस्कार, मैले देखिरहेको छु तर उहाँ बोल्नु भएन, सायद मेरो आवाज सुन्नु भएको छैन कि। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
नमस्कार नमस्कार, देख्नुभयो?
हजुर नमस्कार।
देख्नुभयो? हजुर, को बोल्दै हुनुहुन्छ?
म दुर्गा खरेल, जापानबाट।
दुर्गाजी, जापान कहाँबाट?
हजुर जापान टोकियोबाट।
पहिलोचोटि फोन गर्दै हुनुहुन्छ?
होइन, अस्ति करिब 15-20 दिन पहिला कुराकानी भएको थियो, सन्ध्याजीसँग कुराकानी भएको थियो।
हजुर हजुर,
हजुर सुर्खेततिर जानुभएको थियो सायद त्यो बेला महोत्सवको लागि।
ए ए ए ए ए हजुर हजुर,
अनि त्यो दिन फोन गरेर मैले कुराकानीको साथमा गीत पनि गाएको थिएँ। अनि हजुरलाई साह्रै मिस गरेका थिएँ अनि भनेको थिएँ उकाली ओह्राली कार्यक्रममा सहभागिता जनाउँथेँ। सन्ध्या बहिनीले छोडेपछि अरू अरू बहिनीहरूसित कुराकानी भएको थियो। मैले यस्तै स्काइपमा कुराकानी गर्ने, गीत गाउने गर्ने गर्छु।
हजुर हजुर
हाम्रो यो केशवराज ढकाल हुनुहुन्थ्यो नि पहिला, हजुरलाई चिनिराख्नुहुन्छ, उहाँले उकाली ओह्रालीमा फोन गर्नुहुन्थ्यो, उहाँ मेरो भाइ हो।
हजुर हजुर, ए हजुर हजुर
अनि उहाँ भाइले भन्नुभएको थियो कि यो जनता टेलिभिजनमा पनि मैले शोभाशीषसँग कुरा राखेको छु, हामीहरूलाई पनि स्काइपमा यस्तै कुरा गर्ने अवसर जुटाइदिनु पर्यो भनेर।
हजुर हजुर,
त्यो पनि अब छिट्टै हुँदैछ भन्नुभएको थियो। अनि एक दिन भेटघाट पनि भएको थियो कि हाम्रो केशवराज भाइ पनि जापानमै हुनुहुन्छ अहिले।
ए ए हजुर।
अहिले कार्यव्यस्तताको गर्दाखेरि सहभागिता जनाउन पाउनु भएको छैन, तर यस्तै हो, कहिलेकाहीँ समय मिलेमा मैले सहभागिता जनाइरहन्छु।
दुर्गाजी ठिक छ ठिक छ, सम्झेर फोन गर्नुभयो, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
यो टाइम मेरो रेस्ट टाइम हुन्छ।
आज के सुनाउनुहुन्छ?
अनि हजुर पनि अहिले यसो आछामतिर उता पश्चिमतिर गएर आउनुभएको है। अब मैले त हरेक भूगोलको गीतहरू मन पराउने मान्छे,
हजुर, आज देउडा गाउनुहुन्छ क्या हो?
अनि अब मेरो घर त गुल्मी हो होइन,
त्यसो भए देउडा गाउनुहुन्छ?
गुल्मीमै भए पनि मैले यो देउडा यसो गुनगुनाउँछु। मेरा सुदूरपश्चिमका साथीहरू पनि हुनुहुन्थ्यो, म पहिला दुबईमा हुँदा होइन सँगै कार्यरत थियौँ।
हजुर,
अनि मलाई यो देउडा भाका पनि हल्का गुनगुनाउन साह्रै खुसी लाग्छ, अनि आज हल्का ट्राई गर्छु।
ल ल ल, हुन्छ हुन्छ दुर्गाजी, सुरु गर्नुहोस्।
प्रत्येक दिन हेर्ने गर्छु कार्यक्रम लोकमाला, प्रत्येक दिन हेर्ने गर्छु कार्यक्रम लोकमाला। कहिले शोभा कहिले सन्ध्या आउँछन् पालै पाला, म त राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा। वेशभूषा र लोकभाकाको जगेर्ना गर्ने, वेशभूषा र लोकभाकाको जगेर्ना गर्ने, त्यसकारण हो लोकमाला सबलाई मन पर्ने। म त राईझुमा झुमा क्या मस्क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या कि छ हो राईझुमा।
भयो दुर्गाजी?
हजुर हजुर, धन्यवाद। अनि अलि फास्ट भयो कि जस्तो लाग्यो है। अब
होइन होइन होइन, ठिकै छ, एकदमै राम्रो गाउनुभयो,
अहिले हतार हतारमा जस्तो पनि थिएँ, अलि सोचे जस्तो भएन है। अब भइहाल्छ यस्तै नेटवर्क प्रब्लम।
ठिकै छ। तपाईँ गुल्मेली हुनुहुन्छ, पश्चिमको मान्छे, सुदूरपश्चिमको गीत गाउनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, मलाई प्रत्येक भूगोलको गीतहरू गुनगुनाउनु मनपर्छ। कहिले काठे भाकाहरू, कहिले सुदूरपश्चिमको, यस्तै जापानमा पनि कहिले यसो लाइभ दोहोरीहरूमा होइन, यस्तै स्टेजमा कहीँ मौका मिल्यो भने यसो गुनगुनाउनु गाउने गर्छु कि। पहिला त मैले गाउने थिइनँ, अनि यस्तै साथीहरूले तिमीले उकाली ओह्रालीमा पनि गीत गाउँछौ कहिलेकाहीँ, यस्तैमा त हो, यसो मौका मिलेको बेलामा गाइहाल न त भन्नुहुन्थ्यो। अनि मलाई डर लाग्थ्यो कि रिप्लाई दिन सक्दिनँ कि क्या हो भन्ने।
ए म रिप्लाई दिन्न, त्यही भएर डराउनु पर्दैन दुर्गाजी।
जब गएर सुरु गरेपछि त अब रिप्लाई दिन सूचना त्यहीँ दिन परिहाल्यो। अनि नि हल्का हल्का बानी परिरहेको थियो होइन।
ओ
अनि यस्तै काठे भाकाहरू, यस्तै सुदूरपश्चिमका भयो, यस्तै होइन हाम्रो मध्यपश्चिमको पश्चिमका भाकाहरू सबै हल्का हल्का प्रयास गर्न मन लाग्छ कि मलाई।
हस्, धेरै धेरै धन्यवाद दुर्गाजी, साह्रै खुसी लाग्यो। साथीहरूलाई सम्झनुहोस् है आज।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यस कार्यक्रममा अवसर जुटाउन धेरै साथ दिनुभयो। स्काइप कार्यक्रम मार्फत, यो लोकमाला कार्यक्रम मार्फत यो स्काइपमा हामीहरू विदेशमा बसेकोलाई मौका दिनुभएको छ, साह्रै खुसी लागेको छ।
ल हुन्छ, साथीहरूलाई सम्झनुहोस्, खुसी लाग्यो मलाई पनि।
हजुर, सर्वप्रथम त हजुर लगायत सम्पूर्ण जनता टेलिभिजन लोकमाला कार्यक्रमका हाम्रा यो टेक्निसियनमा रहने साथीहरू, हाम्रो माधव सर लगायत अन्य सम्पूर्ण मित्रहरू, सबैको नाम त मलाई थाहा छैन, अनि लगायत मेरो घर परिवार अनि मेरा सम्पूर्ण आफन्तजनहरू र मेरा शुभचिन्तकहरू र स्वदेश विदेशमा रहने सम्पूर्ण र अहिले यस जनता टेलिभिजन मार्फत यस लोकमाला कार्यक्रम हेरेर मलाई पनि यस टेलिभिजनमा हेरेर मेरो जे जस्तो स्वर निक्ल्यो होइन, यो मेरो आवाजलाई सुन्ने अवसर पाउनुभयो।
हजुर
जहाँ पश्चिममा रहने साथीहरूले पनि हेर्नुभयो होला होइन, हाम्रो देउडा भाकालाई पनि माया गर्दो रहेछ यसले भनेर खुसी हुनुभयो होला होइन।
हजुर हजुर, हस् हस् दुर्गाजी, फेरि भेटौँला, फेरि कुराकानी गरौँला।
सम्पूर्णलाई सम्झिन चाहन्छु र अहिले यस लोकमाला कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद,
हस् धन्यवाद, फेरि भेटौँला, नमस्कार है।
नमस्कार।
दुर्गाजी हुनुहुन्थ्यो, हामीलाई जापान टोकियोबाट फोन गर्दै हुनुहुन्थ्यो, स्काइपमा कुराकानी गरिरहेका थियौँ हामी। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। कोही साथी हुनुहुन्थ्यो, सायद धेरै बेर कुर्नु पर्यो होला है। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज म रहेकी छु, यानि कि शोभा रहेकी छु आज तपाईँसँग कुराकानी गरिरहेका छौँ। स्वदेशमा होइन विदेशमा रहनुभएका साथीहरूले हामीलाई फोन गर्नुहोला है, किनभने आज शुक्रबार विदेशमा हुने साथीहरूको लागि विशेष रहेको छ। अन्य दिनमा त तपाईँले फोन गर्न सक्नुहुनेछ। थापा विष्णु माझीको आवाज निकै नै राम्रो, पोखराको सुन्दर नगरी भएको म्युजिक भिडियो, यो नयाँ गीत पनि हो। केही दिन अगाडिदेखि हामीले यस गीतलाई पनि सपोर्ट गरिरहेका छौँ, बजाइरहेका छौँ कार्यक्रम लोकमाला मार्फत। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म रमेश फगानी, युएई अबुधाबीदेखि।
रमेश, युएई अबुधाबीदेखि। रमेश के भन्नुभयो?
फगानी।
फगानी। रमेशजी पहिला पनि गर्नुभएको थियो?
हजुर हजुर, म्याग्दी घर, म्याग्दीमा पहिला पनि गरेको थिएँ हजुरसित कुराकानी।
हो हो हो, याद भयो मलाई।
हजुर
गर्मी होला नि?
हजुर, छैन त्यति गर्मी छैन, मौसम नर्मलै छ।
हो, काम राम्रै चलिरहेछ।
हजुर, राम्रै चलिरहेछ।
अरू हालखबर के छ?
हजुर ठिकै छ। अब विदेशको ठाउँ त्यस्तै हो, अब हालखबर ठिकै छ भनौँ।
विदेशको ठाउँ भए पनि रमाइलो ठाउँमा हुनुहुन्छ नि, आनन्दै लाग्छ नि, लाग्दैन र?
आनन्द, अब आनन्द मान्नु पर्यो, आनन्द नभए नि आनन्द मान्नु पऱ्यो, के गर्ने, आफ्नो घर परिवारको भविष्यको लागि अब जस्तो भए नि आनन्द मानेर काम गरिराख्नु पऱ्यो।
होइन नि, नियम कानुन भएको ठाउँमा हुनुहुन्छ तपाईँ, होइन? तपाईँ आफू आफू आनन्दले काम गर्नुभयो भनेदेखि तपाईँलाई रोकटोक केही नै हुँदैन, आनन्द छ नि त।
हजुर हजुर हजुर, त्यो आनन्द, त्यो त आनन्दै छ भन्नु पऱ्यो।
सो इच्छाले काम गर्न पाइन्छ, होइन?
हजुर,
अनि रमेशजी आज के गीत गाउनुहुन्छ कि कुराकानी मात्रै गर्छौँ?
गीत त खास गाउन आउँदैन, तर म हल्का ट्राई गर्छु यस्तै विदेशकै बारेमा एउटा दुई तुक्का गीत गाउने कोसिस गर्छु म।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
धेरै आउँछन् खुसीको आशामा, खुसीको आशामा, कोही फर्किन्छन्। सरी मेरो भाका मिस्टेक, म फेरि ट्राई गर्छु।
हुन्छ, सुरु गर्नुहोस्।
बेनी बजार काली गण्डकी, धेरै आउँछन् खुसीको आशामा, खुसीको आशामा, कोही फर्किन्छन् सुनारीमै बन्द भई बाकसमा, बेनी बजार काली गण्डकी, हाँसी खेली सुनारीमै रमाउने बेलामा, विदेशैमा बित्यो जिन्दगी। हाँसी खेली सुनारीमै रमाउने बेलामा, विदेशैमा बित्यो जिन्दगी। कसलाई थाहा विदेशको पीडा, विदेशको पीडा, सबै दुखी सुनारीमै माग्या चिज नदिँदा, बेनी बजार काली गण्डकी, हाँसी खेली सुनारीमै रमाउने बेलामा, विदेशैमा बित्यो जिन्दगी। हजुर यति नै।
रमेशजी, हिँड्दै गीत गाउनु भएको छ कि बसेर गीत गाउनु भएको छ?
हजुर म बसेर आएको, आफ्नो कोठामा बसेर गीत गाइरहेको छु।
हिँडिराख्नु भएको जस्तो स्वर आइरहेको छ त नि।
होइन, साथीहरू छन् यहाँ कोठामा, अरू साथीहरू हिँड्नु भएको, त्यही भएर।
ए ए ए ए धेरै धेरै धन्यवाद, गीत राम्रो गाउनुभयो।
हजुर
त्यस्तो नहोस् कसैलाई पनि, विदेश आफ्नो देश जस्तो त विदेशमा हुँदैन, नजानु गइसक्नु भएको छ होइन, पिर नमान्नु होला, हामी छौँ तपाईँको साथमा, तपाईँलाई साथ दिनको लागि है।
हजुर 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 लोकमाला हेरेर।
ल रमेशजी, साथीहरूलाई सम्झनुहोस्।
हजुर, सर्वप्रथम मेरो घर परिवार अनि यो लोकमालाको होल जनता टेलिभिजन लोकमालाको होल युनिट, साथै मलाई रमेश पगामी भनेर चिन्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने साथीभाइहरूलाई, साथै जनता टिभी लोकमाला कार्यक्रमलाई उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै छुट्छु।
धन्यवाद। हजुर,
हवस् त, नमस्कार, जय लोकमाला।
धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।
हजुर, ल नमस्कार।
नमस्कार। रमेश फगामी हुनुहुन्थ्यो, युएईबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा फोन गर्न सक्नुहुनेछ। हाम्रो स्काइप आइडी पनि रहेको छ janatasamachar@gmail.com। स्काइपमा पनि हामी कुराकानी गर्न सक्छौँ तपाईँसँग। अहिलेलाई विश्राम, विश्रामपछि पुनः आउनेछु। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। तपाईँसँग म शोभा त्रिपाठी रहेकी छु। आजको बसाइमा धेरै दिनपछि हाम्रो भेटघाट भइरहेछ र विदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गरिरहेका छौँ। आज janatasamachar@gmail.com तपाईँले हामीलाई स्काइप आइडीमा पनि कुराकानी गर्न सक्नुहुनेछ। 4107006 फोनमा पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। र टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार शोभाजी, धेरै दिन हराउनु भयो त।
नमस्कार। के गर्नु त, कार्यक्रम चलाउन हिँड्नु पर्यो नि त।
ल ल, धेरै बढाइ छ है, धेरै बढाइ छ तपाईँलाई।
तपाईँको घर प्युठान हो कि क्या हो? नेपालको
होइन होइन, म ओमानदेखि
नै, अहिले त ओमानदेखि हुनुहुन्छ, नेपालको घर भनेको नि।
नवलपरासी।
ए प्युठानमा हुने साथीले यसरी बोल्नुहुन्थ्यो कि, अनि त्यही भएर।
होइन होइन, यसरी फेस टु रूपेश मगर
नाम के भन्नुभयो? रूपेश मगर। हाम्रो कुराकानी भयो थियो योभन्दा अगाडि?
दुईचोटि भइरहेको भएको थियो।
त हो नि है, कस्तो बिर्सेको।
अनि तपाईँ आजभोलि धेरै बिजी हुनुहुन्छ, त्यही भएर बिर्सिसक्नुहुन्छ क्या।
बिर्सिन त म खासमा बिर्सिन्न होइन,
हजुर हजुर,
कहिलेकाहीँ त्यस्तो हुन्छ।
ड्युटी छ तैपनि लोकमालालाई बिर्सिन सकेन अनि सम्झिरहेको छु, त्यही भएर।
अनि यहाँ नसम्झिनु भयो भने त अनि हामी के गर्नु त, सम्झिनु पर्यो नि
त्यही त, त्यही भनेर बिर्सिन सकेन।
होइन। अनि रूपेशजी, हालखबर के छ? धेरै समय भयो, एक महिना बेसी भयो नभेटेको।
एकदम राम्रो। हजुर हजुर, धेरै समय भयो, अब घरतिर पनि आउँदैछ,
आउँदै हुनुहुन्छ?
फेरि घरतिर आएर पनि भेटौँला।
हुन्छ, नवलपरासी आउँदै हुनुहुन्छ।
हजुर,
कहिले छ छुट्टी, कहिले आउँदै हुनुहुन्छ?
अब 10-12 दिनपछि आइहाल्छु।
ए ल, तपाईँलाई स्वागत छ नेपालमा, राम्रोसँग आउनुहोला। अनि नेपाल आएर नवलपरासीमा पनि हामीलाई मजाले हेर्नुहुन्छ, हामी सबै ठाउँमा आउँछौँ जनता टेलिभिजन।
अच्छा, यहाँ पनि हजुर, यहाँ पनि काम पनि उस्तै छन् भनौँ न। अब हप्तामा 5 दिन काम गर्ने हो, शुक्रबार शनिबार छुट्टी हुन्छ होइन।
हजुर हजुर,
शुक्रबार शनिबारको ड्युटीको ओभर टाइम लाग्छ डबल, त्यही भएर पैसा कमाउन आएपछि गर्नै पर्ला जस्तो लागेर गरिराखेको छ।
हो गर्नु पर्यो नि त, हामीलाई सम्झिनु पर्यो नि।
त्यही त ओभर टाइमको लागि त कुनै जबरजस्ती त छैन, तैपनि हामी पैसा कमाउन हिँडेपछि अब के बसिराख्नु कोठामा भनेर
ए ए ओभर टाइम गऱ्यो भनेदेखि राम्रो आउँछ पैसा भनेपछि।
भनौँ। 2 दिन गऱ्यो भने 1 महिना खाना खाने पैसा पुग्छ भनौँ न।
अरे वाह, त्यसो भए त काम गर्नु न त, धेरै रेस्ट नगर्नु। शरीरलाई छ नि, हाम्रो शरीरलाई जति धेरै दुःख दियो नि त्यति स्वस्थ रहन्छौँ हामी।
हजुर, त्यही त भन्दैछ नि।
हेर्नुहोस्, म पनि अहिले कतिवटा 5वटा 6वटा जिल्ला पुगेर आएँ, गाडीमा 16-17 घन्टा पनि हिँड्नुपर्ने अवस्था थियो कि।
हजुर हजुर, मजाले घुमेर आउनुभयो यसपाला त।
अनि घुम्नुभन्दा पनि त्यहाँ बसेर कार्यक्रम चलाएर आएँ होइन।
त्यही त, मतलब अब कार्यक्रम पनि भयो, काम पनि भयो, व्यायाम पनि भयो भनौँ न।
तपाईँको जस्तै ओटी पनि भयो। ओटी नआए पनि राम्रै हुन्छ हाम्रो पनि रे क्या कार्यक्रममा चाहिँ।
त्यही त। ल, अरूलाई पनि समय दिनुपर्छ होला शोभाजी, अलिकता छोटो यसो चाहिँ पुरानो गीत गुनगुना त ल।
ल पक्कै गाउनुहोस्, थोरै गाउनुहोस् ल।
ल ल। मेरो माया निर्माया 2 दिनमा टुट्यो, रुँदा रुँदै निर्माया आँसुको मूल सुक्यो। ल भयो शोभाजी।
अरे वाह, कति छोटो मिठो। धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नु होला, साथीहरूलाई सम्झनुहोस्।
हजुर, सबैभन्दा पहिला त जनता टेलिभिजन लोकमाला सञ्चालिका शोभा त्रिपाठी
धन्यवाद,
लगायत सन्ध्याजीलाई पनि,
उहाँको तर्फबाट पनि धन्यवाद।
उहाँ पुरा सम्पूर्ण जनता टेलिभिजन युनिटलाई
धन्यवाद।
र म रूपेश मगर भनेर चिन्ने नचिन्ने सबै देश प्रदेश सम्पूर्ण दिदी बहिनी दाजुभाइ बुवा आमा भाइ बहिनीहरूलाई भन्न चाहन्छु।
ल राम्रोसँग आउनु होला है आफ्नो देश,
ओके,
फेरि भेटौँला। धन्यवाद, नमस्कार।
नमस्ते नमस्ते।
रूपेश मगर हुनुहुन्थ्यो, ओमनबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। आज वैदेशिक रोजगारमा जानुभएका साथीहरूसँग मात्रै कुराकानी गर्ने दिन हो शुक्रबार है। कति धेरै साथीहरू चाहिँ यत्रो दिनपछि आएर पनि हाम्रो फोन नलिएको भनेर हेरिराख्नु भएको छ होला टेलिभिजनमा। आइतबार म आउँछु, केही दिन अझै म कार्यक्रममा रहन्छु, त्यसपछि फेरि म देश दौडामा हिँड्दैछु। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म नवीन गिरी हो,
नवीनजी कहाँबाट?
म कतारबाट।
पहिला हाम्रो कुराकानी भइसकेको छ,
धेरैचोटि भइसक्यो हो, हजुर पो कता जानुभयो भुल्नुभयो।
मैले याद गरे गरे जस्तो लाग्यो। नवीनजीसँग दुई चारचोटि नै कुराकानी भइसकेको छ होइन?
हजुर हजुर, हिजो पनि मैले कुरा गरेको थिएँ तर अर्कै हुनुहुन्थ्यो।
सन्ध्याजी,
सन्ध्या।
तपाईँको नेपालको घर धादिङ होइन?
हजुर हजुर।
चिने। सबैभन्दा पहिला विदेशबाट फोन गर्ने नै तपाईँ हुनुहुन्छ हामीलाई यो कार्यक्रममा, अनि कहाँ बिर्सिन्छु त?
हजुर पो छोडेर जानुभयो कार्यक्रममै।
छोडेर गएको होइन नि, बाहिरको काम पनि त गर्नु पर्यो नि त। म कहिले नि छोड्दिनँ, म यहीँ बस्छु।
हजुर
तर धेरै कार्यक्रम अब 1-1.5 महिनासम्म महोत्सव सिद्धिन्छ, त्यसपछि त म फेरि हरेक दिन अल्टरनेट आइहाल्छु नि है।
अनि कहाँ जानुभएको थियो र हजुर? भनेपछि हजुर प्रोग्रामतिर जानुभएको थियो।
त कति धेरै प्रोग्राम भएर आए त, धेरैवटा जिल्लामा कार्यक्रम थियो, त्यही भएर
ल ल ठिकै छ, हामी पनि आएपछि हजुरहरूको कार्यक्रममा जाउँला है गाउनको लागि।
धादिङ पनि कार्यक्रम हुँदैछ। 16 गतेदेखि महोत्सव लाग्दैछ, बेसीमा हुन्छु म।
धादिङ बेसीमा हुनुहुन्छ?
17 र 18 म त्यहाँ हुन्छु धादिङ बेसीमा। पुरै 11-12 दिन मेला लाग्दैछ।
हजुर हजुर हुन्छ हुन्छ, ठिकै छ। अब कुनै दिन अब म त अब आइपुगेँ छैन नेपालतिर, आइपुगेँ होला मौसम भयो भने पक्कै नै हाम्रो भेट हुन्छ।
अब महोत्सव भनेको 2 महिना, चैततिर सिद्धिन्छ, चैतको बिचतिर सिद्धिन्छ, अनि अर्को वर्ष फेरि। अनि आरामै छ ज्यानलाई
अनि भन्नुहोस्। हजुर आरामै छु अब अहिलेसम्म, खै आरामै भन्नु पर्यो।
हो। अनि नेपाल फर्कने कुरो त छैन अहिले?
नेपाल अब कमसेकम छुट्टी काटेर आएको 4 साल भइसकेको, म अब दसैँ ताक मात्रै फर्किन्छु।
ल ल, दसैँमा आउनु होला, भेटौँला। तपाईँको र मेरो घर त नजिकै त हो नि, होइन?
हुन्छ, नजिकै हो।
अनि के गर्नुहुन्छ आज? कुराकानी मात्रै गर्छौ कि गीत पनि गाउनुहुन्छ?
अब गाउन त म त गाउने हो नि, किन म त फोनमा नगाए त छोड्दै छोड्दैन।
थाहा छ, त्यही भने थाहा छ त, सधैँ गाउनुहुन्छ नि त। छिटो गाउनुहोस् ल।
हजुर हजुर, हुन्छ हुन्छ।
हुन्छ, सुरु गर्नुहोस्।
हे मेरो माया जहाँ गए पनि तिम्रै माया सम्झनी बिर्सनी, आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। हे मेरो माया जहाँ गए पनि तिम्रै झल्को तिम्रै छ सम्झनी, आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। हजुर हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद नवीनजी, राम्रोसँग बस्नु होला, फेरि कुराकानी गरौँला।
हजुर हजुर,
धेरै पछि कुराकानी गर्ने मौका पाइयो, खुसी लाग्यो।
हुन्छ धन्यवाद, हुन्छ
हस्, धन्यवाद, नमस्कार।
हुन्छ, नमस्कार।
साथीहरूलाई सम्झनुहोस्, बिर्सेछु भन्नलाई, फोन काटियो, केही छैन। नवीन गिरी भनेर चिन्ने कतारमा हुनुहुन्छ उहाँ, सबैजनालाई सम्झना उहाँको तर्फबाट है, मैले सोध्न बिर्सिएछु। 4107006मा हामीलाई फोन गर्दै रहनुहोला। फेरि पनि स्वागत छ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। फोन लाइन काट्यो, फेरि गर्नुहोला। 4107006मा फोन गर्नुहोला। janatasamachar@gmail.com तपाईँले स्काइपमा हामीसँग कुराकानी पनि गर्न सक्नुहुनेछ है। र स्काइप janatasamachar@gmail.com। ओ साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार। त्यतातिरको त मान्छे निस्केन नि त फेरि।
ल न त हौ, मान्छे निकालिदिनु पर्यो, निक्ल्यो नि त।
के भएछ नि हाम्रो शोभा बहिनीको?
आए त म आए त, हेर्नुहोस् त,
खै यतातिर चाहिँ के मिलेन के मिलेन, आएकै छैन।
भरे बेलुका 10 बजे हेरौँला रिपिट, मैले तपाईँलाई देखिरहेको छु। अनि के छ हालखबर, नाम के पर्यो होला?
हो र, मेरो मान चेम्जोङ।
मान चेम्जोङजी, कहाँबाट हो मानजी?
म साउदीदेखि ढ्याक्कै लाएर।
ढ्याक्कै लाएर, नेपालको घर ढ्याक्कै लाएर कहाँ पर्यो नि?
मेरो त मोरङतिरै पो पर्यो त।
पूर्वेली पर्नुभयो
पूर्वेली ठिटो नि कहाँ।
र? मान्छे पहिलोचोटि कुराकानी हुँदैछ जस्तो लाग्यो हो।
होइन नि, पहिला सबभन्दा पहिला दिन खोल्नु भएको थियो त्यतिखेर पनि कुरा गरेको नि त, मै मात्रै थिएँ त्यतिखेर स्काइपमा कुरा गर्ने।
ए त्यतिखेर सुतेर कुरा गर्नुभयो, पर्खिनुहोस् तपाईँलाई।
हजुर।
ए तपाईँहरू विदेशबाट फोन गर्दाखेरि त टक्क नेपाली ड्रेसमा आउनु के मैले जस्तै।
अब के गर्नु, यहाँ ल्याएकै छैन, अब कहाँबाट अब भएको भए पो नेपाली टोपी ठ्याक्कै लाउनु त अब।
अब म तपाईँको, म साउदी आएँ भने तपाईँलाई नेपाली चिनो टोपी ल्याइदिउँला, ढाका टोपी। ल
हुन्छ हुन्छ हुन्छ, त्यसमा कुनै शङ्कै छैन, ठ्याक्कै भइहाल्छ।
ल ल, पालपाली ढाका ल्याइदिउँला तपाईँलाई, टक्क ढाका टोपी लाएर अनि स्काइपमा कुराकानी गर्ने है।
ए हुन्छ हुन्छ, कुनै ठिकै छ त।
अनि कति अल्छी हुनुहुँदो रहेछ मान्छे त साउदीमा बसेर भन्नुहुन्छ कि नेपालको साथीहरूले सुतेर फोन गर्दा, त्यसरी फोन गर्नुहुन्न ल,
के गर्नु त अब,
टाइमै हुँदैन रेस्ट गर्ने होइन।
हान्दै हान्दा अब रेस्ट गर्नै पर्यो, हान्दा हान्दा लागिहाल्यो त्यतिखेर। अब सुतिराखेकै थिएँ, अचानकमा लागिहाल्यो, कसैको लागेको थिएन, अनि त्यही भएर आज चाहिँ उठिराखेको छु नि, अब उफ्री उफ्री गर्छु।
हो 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 हो, देखिरहेको छु, नाचेर देखाइदिनुहोस् त ल, हेरौँ कस्तो नाच्नु हुँदो रहेछ।
खै नाच्यो भने फेरि हातमा मोबाइल छ, फेरि अलि मिलेन होला अब भरे।
इयरफोन लगाइरहनु भएको छ त नि, हातमा मोबाइल लिएर एउटा हातले नाच्नु न।
ए हो र भनेको ल त्यसो।
अनि गीत पनि गाउन आउँछ मान्छे तपाईँलाई?
गीत गाउनु त अलि आउँदैन खोइ, अब त्यति गीत गाइए छैन, त्यही भएर।
ठिकै छ ठिकै छ। कति वर्ष भयो साउदीमा बस्नु भएको?
साउदीमा त बसेको त यहीँ, अब आधा उमेर त यहीँ गयो भनौँ, अब धेरै भयो, 10-12 वर्ष भइसक्यो, 15 वर्ष हुनु लाग्यो।
धेरै भयो। लौ न, त्यतै उमेर बिताउने हो कि क्या हो?
अब आउनु त भनेको त्यस्तै हो, आफ्नो आफ्नो समस्याले गर्दो रहेछ, अब के गर्नु त नि।
है, जवानी जति सबै विदेशतिरै लुटाउनु भयो नि त।
अब के गर्नु, अब त्यस्तै छ, बाध्यताले।
बाध्यता बुझेछु मैले पनि। अब त आफ्नो देशमा नि केही होला होइन, परदेश परदेश परदेशतिर डेभलप होला नि त, विकसित होला अब।
अब आउनु पर्ला, अब सोच्दैछु।
हो ल ल, त्यति धेरै उमेर पनि देखेको छैन मानजी, तपाईँ जवान नै हुनुहुन्छ, आउनु होला, आफ्नै देशमा केही गरौँ।
दुई मुरी भइसक्यो, अनि त्यहाँदेखि कति चाहियो र?
ए हो र, दुई मुरी ठ्याक्कै हुनुभयो।
अनि
ल मानजी, खुसी लाग्यो एकदमै। भरे बेलुका 10 बजे रिपिट हेर्नु होला, मैले तपाईँलाई देखिरहेको छु, हाँसिराख्नु भएको छ। साथीहरूलाई सम्झनुहोस् ल आज। ल
ए ल ल ल हुन्छ। अब यो हाम्रो कम्पनीमा भएको सबै साथीहरू अब अनि त्यहाँ तपाईँ लगायत त्यहाँ फोन उठाउने भाइ दाईको सबैलाई नि, अनि मलाई मान चेम्जोङ भनेर चिन्ने नचिन्ने सबैलाई।
ल, आफ्नो ख्याल राख्नु होला, आराम गर्नुहोस् है।
ल
हस्, धन्यवाद, नमस्कार, बाई बाई। खोइ त हात दिनुभयो? दिइरहनु भएको छ, मैले चाहिँ देखिरहेको छु, तपाईँले देख्नु भएको छैन। हात दिइरहनु भएको थियो। हस्, bye bye.
Okay, bye bye.
मानजी हुनुहुन्थ्यो, मान छेमजोङ, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो साउदी अरबबाट। स्काइपमा कुराकानी गरिरहेका थियौँ। स्काइपमा साथीहरू आइरहनु भएको छ, टेलिफोन लाइनमा साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
कमल समर्पण मगर।
हजुर,
कमल समर्पण मगर।
मैले तपाईँसँग पहिला नै कुरा गरेको हो, एकचोटि नाम फेरि भन्नु पर्यो। समर्पण मगर मात्रै सुने।
कमल।
कमल,
हजुर
कमल समर्पण मगर,
हजुर,
कहाँबाट कमलजी?
हाल चाहिँ मलेसियादेखि।
हो, कमलजीसँग पहिला कुराकानी भएको थियो नि है?
हजुर, एकदमै भएको थियो।
हो हो हो, मलाई याद भयो तपाईँको कति लामो नाम राख्नु भएको, कमल मगर मात्र राख्नु नभनेको थिएँ मैले होइन?
हजुर, एकदमै।
अनि कमलजी के छ हालखबर? मलेसिया भन्नुभयो कि साउदी भन्नुभयो?
मलेसिया।
मलेसिया।
हालखबर भन्नुपर्दा सबै ठिकै छ दिदी। तपाईँको सन्देश धेरै दिनको धेरै हप्तापछि प्रतीक्षा गर्दा गर्दै आज आउनुभयो, धेरै खुसी लागिरहेको छ। अनि आजभोलि देश बाहिरतिर धेरै व्यस्तता हुनुहुन्छ, हेर्दा हेर्दा आज आउनुभयो, धेरै खुसी लागिरहेको।
मलाई उहाँ विदेशमा हुने साथीहरू धेरै धेरै धन्यवाद, मलाई पनि खुसी लाग्यो तपाईँको धेरै पछि फोन आयो। अब फोन गर्दै गर्नुहोला, शुक्रबार शुक्रबार यहाँहरूको लागि हामीले छुट्याएका छौँ है।
हजुर, अनि म त जहिले गर्छु तर कहिलेकाहीँ फोन लाग्दैन, कहिलेकाहीँ तपाईँ नआउने, त्यो भएर चाहिँ हेरेँ अनि त्यत्तिकै जान्छ। एकदम प्रतीक्षा गर्दा गर्दै आज धेरै मेरो
म नआए पनि त एकजना साथीलाई राखिदिएर गएको छु त, सन्ध्याजी हुनुहुन्छ त।
कहिलेकाहीँ भए पनि नदेखेको, कहिलेकाहीँ भए पनि देखिनुहुन्न कि, त्यो भएर चाहिँ कहिलेकाहीँ अब गल्ती गर्दा गर्दा प्रोग्राममै त्यस्तो हुन्छ।
त्यस्तो चाहिँ होइन होला हौ, यो त सातै दिनको कार्यक्रम हो त, फेरि सातै दिन आउने कार्यक्रम हो, सातामा सातै दिन हामी कोही न कोही दुईजना मध्ये कोही न कोही आइरहेको हुन्छौँ है।
हजुर, ल ल।
ल कमलजी गीत गाउनुहुन्छ आज?
आज चाहिँ मौका हो दिदी, अनि त्यतिकै म युट्युबतिर आइरहेको थिएँ, त्यो भएर आज प्रोग्राम अनि अस्ति हप्ता पनि कुरा गर्न पाइएन, त्यो भएर आज चाहिँ पराएको
ल ल ल, साथीहरूलाई सम्झनुहोस्। ए ल ल ल, हुन्छ हुन्छ कमलजी, फेरि कुराकानी गरौँला, साथीहरूलाई सम्झनुहोस्।
हजुर, सर्वप्रथम त हजुरलाई अनि त्यसपछि अनि तपाईँको सहकर्मी दिजु अनि सन्ध्या दिजूलाई लगायत जनता दिजु होल युनिटलाई, अनि त्यसै गरी अनि सबैको नाम चाहिँ लिन भ्याउँदिनँ होला, त्यो भएर मलाई चिन्नु हुने र नचिन्नु हुनेलाई सब समग्रको लागि म एकदम सम्झाउन चाहन्छु है।
धन्यवाद। हजुर, हस् कमलजी, आफ्नो ख्याल राख्नुहोला, फेरि कुराकानी गरौँला है।
हजुर दिजु।
हस् हस्, धन्यवाद, नमस्कार। कमल समर्पण मगर हुनुहुन्थ्यो, हामीलाई मलेसियाबाट फोन गर्दै हुनुहुन्थ्यो। आज अब हामी जाने बेला भयो, भोलि तपाईँले दोहोरी हेर्न सक्नुहुनेछ। अघिल्लो हप्ता लाइभ भएको कारणले गर्दाखेरि अघिल्लो हप्ता दोहोरी आएन भन्दै हुनुहुन्थ्यो साथीहरूले। कहिलेकाहीँ प्रत्यक्ष प्रसारणमा कहिलेकाहीँ कहिलेकाहीँको समाचार प्रसारण गर्नुपर्ने हुन्छ, त्यो कारणले पनि गत हप्ता आएको थिएन, यो हप्ता आउँछ, भोलि आउँछ। 1 देखि 2 बजे तपाईँले दोहोरी हेर्न सक्नुहुनेछ। पर्सि फेरि म आउनेछु एकजना अतिथिको साथमा। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
Brought to you by.
Twix Cheese Balls, now with more cheese per pack.